को मन।
एकछिन भएको त 1 2 3 and understand go 1।
घर गर्न अनि साथीभाइ दर्शन नमस्ते सबैलाई। सुख दुःख पनि यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म यहाँ के गर्नलाई।
एकछिन भएको त 1 2 3 and understand go 1।
घर गर्न अनि साथीभाइ दर्शन नमस्ते सबैलाई। सुख दुःख पनि यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म यहाँ के गर्नलाई। सबैलाई सम्झना मनबाट नै आशा छ माया नरोस् मेरो तन अहिले यहाँ भए। मन भने सानो उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मनले दया आउनलाई, मरी मेटी धन कमाउनलाई, के गर्नु देशभरि रोजगारी, थाम्न सकिन ऋणको भारी, आमा मेरी मेरी जिम्मेवारी, याद आउँछ झरझरी मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ भए। घर गर अनि साथीभाइ दर्शन नमस्ते सबैलाई। सुख दुःख पनि यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। Thank you.
दर्शकवृन्दहरू, यति बेला म उर्लाबारीको नमुना बालगृहमा छु र नमुना बालगृहमा 46 जना बालबालिकाहरू आश्रित छन् र उनीहरू विभिन्न प्रतिभाका छन् र उनीहरू विभिन्न जात जातिका छन् र यहाँ सबै बालबालिकालाई चाहिँ यहाँकै अनाथ आश्रमले आश्रय दिने गरेको छ। नानीहरूले फेरि अर्को गीत गाउनु पर्यो भने कुन गाउनुहुन्छ? बाल आश्रमको गीत गाइदिनु न। ल, मन बिनाको गाउनु त। ल,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी बन, दुनियाँलाई निहाले त आकाश पनि बन, मन बिनाको उडी जाने ए चरी बन, दुनियाँलाई निहाले त आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ, जुट्नु पर्ने जनलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ, जुट्नु पर्ने जनलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
यो गीत कसले गाएको थाहा छ तिमीहरूलाई? कसले गाएको?
टङ्क बुढाथोकी।
अनि मन ठुलो कि धन ठुलो? मन ठुलो। अर्को कुन गीत गाउन आउँछ? अरू चौरीको चाम्रो छुर्पी भन्ने पनि आउँछ?
आउँदैन।
त्यो चाहिँ आउँदैन। अनि नानीहरू यहाँ कतिजना छौ यो आश्रममा? 46 जना। 46 जना। अनि कति कति कक्षामा पढ्नेहरू हुनुहुन्छ?
म 6मा।
म दुईमा।
म त दुईमा।
अनि तिमीहरूको बुवाको नाम के हो? आमाको नाम? मिना भराल होइन? उहाँहरूले कतिको माया गर्नुहुन्छ? धेरै माया गर्नुहुन्छ। अनि तिमीहरूले चाहिँ आमाहरूलाई कतिको माया गर्छौ? धेरै। अनि यहाँ नानीको नाम के हो? स्वेच्छा के? स्वेच्छा थापा। यता नानीको नाम? शिक्षा। खोइ तिम्रो दिदी यहाँ आउनु त सँगै। बहिनी हो। शिक्षा र दिदी, शिक्षा र दीक्षा। अनि तिम्रो नाम? ज्योति थापा, ज्योति दनुवार। ए अनि तिमीहरूलाई होइन यहाँ बस्यौ अनि कुन स्कुलमा पढ्छौ?
म लक्ष्मी।
अनि तिमीहरू झगडा गर्छौ कि गर्दैनौ?
कहिले काहीँ चाहिँ गर्छु।
झगडा गर्नु हुँदैन है। अनि यो तिमीहरू एकअर्काको साथी हो कि दाजुभाइ दिदीबहिनी हो? यहाँ तिमीहरूको दिदीभाइ होइन सबैजना? अनि यहाँ बस्न पाउँदा कस्तो लागेको छ तिमीहरूलाई? राम्रो लाग्छ? यहाँ के तिमीहरूलाई के को कुराको अभाव छ?
केही न केही।
केही छैन होइन? सबै आमा बुवाले सबै पुऱ्याइदिनु भएको छ होइन? ल अब अर्को गीत एउटा गाउनु पर्यो भने कुन गाउँछौ? अनाथ आश्रमको गीत छ नि तिमीहरूको एउटा, त्यो गीत आउँछ कि आउँदैन? आउँदैन। स्वागतम भन्ने आउँछ?
त्यो होइन हौ,
भाग्य लेख्ने भावी पनि कति निष्ठुरी, भाग्य लेख्ने भावी पनि कति निष्ठुरी। कोही कोही
यहाँ सबैभन्दा राम्रो गीत कसले गाउँछ? ल आसमा बुनु अगाडि आउनु त। आसमा बुनु, ल आसमा बुनुले एउटा गीत गाएर सुनाउनु पर्यो भने कुन गीत गाएर सुनाउनुहुन्छ? यतापट्टि आउनु त एउटा। लु तपाईँलाई मनपर्ने सबैभन्दा, सबैले ताली बजाइदिने ल उसले गाउँदा।
नमस्ते, मेरो नाम आसमा परियार र मेरो स्कुलको नाम भृकुटी मुना लेखेर म गाउन गइरहेको छु। मेरो गीतको बोल छ नौ नौ महिना। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाज म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाज म आजसम्म बाँचिरहे। हिजो आज मन तिम्रो दुखाए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाज म आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए। Thank you.
बहिनीले एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ। अब अर्को गीत गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ बुनु?
माया लाग्छ आमाको।
ल हुन्छ, 1 2 3 गो।
माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी, हर समय प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुने दुनियाँ देखाउने, हर समय प्रगतिको असल मान्छे बन्ने मेरो चाहना, मेरो चाहना, मेरो चाहना। माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि। म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी।
सोमिया यहाँ आऊ त छेउ।
गल्ती भुल नदोहोर्याउ भन्दै माफी दिने, यी पाउमा भिज्ने काँडा टिप्दै फ्याँकिदिने। गल्ती भुल नदोहोर्याउ भन्दै माफी दिने, यी पाउमा भिज्ने काँडा टिप्दै फ्याँकिदिने। आमा बाबा मेरा लागि ठुला भगवान, कमै लाग्छ जति गरौँ आदर र सम्मान, आदर र सम्मान, आदर र सम्मान। माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि। म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी। Thank you.
धन्यवाद छ बुनुलाई। अनि यो गीत कसले सिकाएको बुनुलाई गाउन?
सरले।
सरले सिकाउनु भएको। दर्शकवृन्दहरू, मैले तपाईँहरूलाई यति बेला कुराकानी गरेको दृश्य नमुना बालगृह उर्लाबारीको बालबालिकाहरूको प्रतिभा देखाइरहेको थिएँ र यो अनाथ आश्रममा 46जना बालबालिकाहरू आश्रित छन् र विभिन्न दाताहरूको सहयोगमा एकदमै दुःख कष्टका साथ यो आश्रम सञ्चालन भइरहेको छ र यसको सञ्चालक हुनुहुन्छ मिना बराल र मिना बरालले यो सञ्चालन गर्नुभएको यो अनाथ आश्रममा झापा, मोरङ, सुनसरी लगायत विभिन्न ठाउँका असहाय बालबालिकाहरू रहेका छन् र यो आश्रमले यहाँ आश्रय दिएको छ। यति राम्रो आश्रम रहे पनि सरकारी स्तरबाट खासै यो आश्रमप्रति ध्यान गएको पाइएको छैन र विभिन्न दाताहरूले कसैले देउसी खेलेर, कसैले अब विदेशमा श्रम गरेर यहाँ सहयोग गरिराख्नु भएको छ र त्यस्तै विभिन्न दाताहरूको सहयोगको भरमा यो आश्रम चाहिँ सञ्चालन भइरहेको छ।
सरोज अङ्कलले के खेलाउँदै हुनु, के सिकाउँदै हुनुहुन्छ? लु जाऊ त हेर्न, के के खेलाउनुहुन्छ? ओहो, मिली मिली दाजुभाइको। उठ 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 उठ, भागो भागो भागो। लु दाजुभाइ मिलेको, यहाँ दुईजना एकैचोटि दाजुभाइ मिलेको हौ, मिलेको, कस्तो राम्रो मिलेको। दाजुभाइ मिलेको कि नमिलेको?
को नाम चाहिँ के हो आमा?
नमस्कार, मेरो नाम सुशीला थापा।
सुशीला थापा हो तपाईँको नाम होइन?
हजुर
तपाईँ यो आश्रममा चाहिँ नानीहरूलाई हेरचाह गर्नुहुन्छ, कति भयो यहाँ काम गर्न थाल्नुभएको?
हजुर, सुरुदेखि नै हो नि काम गरेको भन्दा नि खोल्दाखेरि हामी महिलाहरू मिलेर खोलेको हो, सुरुदेखि नै हो नि।
हजुर। अनि कस्तो लाग्छ यो नानीहरूको हेरचाह गर्न पाउँदा?
एकदम रमाइलो लाग्छ, रमाइलो लाग्छ। हाम्रै सन्तान हुन् या हाम्रा हुन् भन्ने लाग्छ होइन।
हजुर
यिनीहरू राम्रो बाटो हिँडुन्, जहिले राम्रो बनुन् भन्ने लाग्छ। कसैले केही भन्यो भने पनि चित्त दुख्छ, भन्छन् नि मान्छेले होइन।
हजुर।
आएर सोध्ने हुन्छन् कतिजना, बाउआमा चाहिँ खै भनेर सोध्छन्, कसैले के भन्छन्, त्यति बेला दुःख लाग्छ कि नसोधिए हुन्थ्यो।
अनि तपाईँहरूले चाहिँ अब उहाँहरूलाई आफ्नो बुवा आमाको जतिको माया दिनुभएको छ नि त।
हजुर, हामीलाई चाहिँ त्यस्तै लाग्छ होइन। अब हामीले गरेको छौँ जस्तो लाग्छ हामीलाई त, बा उनीहरूलाई पुगेको छैन कि त्यो पनि अब भन्न सक्दिनँ।
अनि यी नानीहरू होइन देख्दा कस्तो लाग्छ तपाईँलाई? यति राम्रा राम्रा नानीहरू छन्, खुसी लाग्छ, आफ्नै सन्तान जतिकै माया गर्नुभएको छ है।
खुसी लाग्छ, सधैँ आफ्नै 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 एकदम आफ्नै।
तपाईँ पनि यहीँ बस्नुहुन्छ?
मिनादी नभएको बेला म बस्छु।
बस्नुहुन्छ।
हजुर, मिनादी भएको बेला चाहिँ घर जान्छु होइन।
अनि यी नानीहरूले के भन्छन् तपाईँहरूलाई?
मिनादी मम्मी भन्छन्।
मम्मी भन्छन्?
हजुर,
मम्मी अझै भन्नुपर्छ।
मम्मी हजुर।
मम्मी हजुर भन्नु। नानीहरू आमाको कतिको माया लाग्छ नि? धेरै लाग्छ। अनि आमा यहाँ कति कति वर्षका नानीहरू छन् नि?
यहाँनिर 24 महिनादेखि 22 वर्षसम्मको छन् होइन।
यी नानीहरू
22 वर्ष चाहिँ ब्याचलर पढ्न थालिसकेका छन् होइन।
हजुर,
त्यो सानाहरू सानो साना यो 22 महिनाका चाहिँ यहीँ बस्छन्, अरू चाहिँ बाहिरको स्कुल जान्छन्। अनि यहाँ पनि सानो स्कुल छ, यहाँ पनि पढ्छन्।
कतिको गाह्रो छ यो नानीहरू स्याहार सुसार गर्न, हुर्काउन?
एकदमै गाह्रो त अब त्यो भनेर साध्य हुँदैन होइन।
हजुर,
दुईजना घरको बच्चाहरूलाई हुर्काउन कति गाह्रो हुन्छ, त्यस्तै त हो नि यहाँ पनि। त्यो सम्झ्यो भने, त्यो सम्झेन भने अब के छ र भन्ने सम्झ्यो भने चाहिँ फेरि के छ र, मान्छेहरूले त्यसरी हेरिदिएको छ होइन।
ए जस तपाईँहरूको यो आश्रम चाहिँ कसरी चलिरहेछ त आमा?
एकदम मागेर चलिरहेछ अहिलेसम्म। यहाँ जति पनि हुनुहुन्छ हामी अभिभावक हौँ भनेर उहाँहरूले सहयोग गरिराख्नु भएको छ। कसैले बर्थडेहरू गर्न ल्याइराख्नु भएको छ भने कसैले बाबुआमाको तिथिको दिन पनि ल्याउनुहुन्छ, खुवाउनुहुन्छ, यसरी गरेर पनि चलिरहेको छ होइन। अनि यहाँ दुई चारजना दाजुभाइहरूले चाहिँ 6-7 जना हुनुहुन्छ होला, उहाँहरूले चाहिँ धानहरू, हामी 3 वर्ष अगाडि चाहिँ धान माग्न एकदम गाउँ गाउँ जान्थ्यौँ, अहिले चाहिँ हामीले धान माग्न चाहिँ जानु परेको छ।
यहाँ आश्रमका बालबालिकाहरू खेल्न निस्किराख्नु भएको छ। आफ्नै परिवारको सन्तान, आफ्नै परिवारको दुईजना सन्तान त हुर्काउनका लागि आफ्नो अभिभावकलाई कति हम्मे हम्मे पर्छ भने 46जना सन्तान हुर्काउनका लागि यो आश्रमले धेरै दुःख व्यवधान झेल्नु परेको छ। तर पनि हरेस नखाई राज्यको कुनै पनि सहयोग बिना यसरी आश्रम उर्लाबारीमा सञ्चालन भएको छ नमुना बालगृह। यो एकदमै उदाहरणीय काम छ र यसप्रति राज्यको ध्यान जानुपर्ने देखिन्छ। उर्लाबारीको नमुना बालगृह नेपालकै नमुना बन्न सकोस् भन्दै शुभकामना प्रकट गर्दछौँ। यहाँका बालबालिकाहरूलाई आश्रय दिने मात्र नभएर उचित शिक्षा दीक्षा पनि दिने काम गरेको छ नमुना बालगृहले। फेरि पनि शुभकामना प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा माग्दछु। हवस् त, नमस्कार।